Praise the Lord, Jai Masih and good evening. तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। प्रभुलाई धन्यवाद। आज फेरि एकदमै आशिषमय गवाही तपाईँहरूको बिचमा ल्याउने यो मौका प्रभुले मलाई दिनुभयो र एकदमै आशिषमय जीवन गवाही लिएर हाम्रो बिचमा सिस्टर कविता भट्टराई आउनुभएको छ। हुन्छ, यस समय हाम्रो ब्लेसिङ च्यानलमा उहाँलाई welcome गर्दछु। जय मसीह।
जय मसीह।
बस्न सक्नुहुन्छ। र सन्चै आरामै हुनुहुन्छ तपाईँ?
हजुर, सन्चै छु।
हुन्छ, तपाईँले छोटोमा परिचय दिन सक्नुहुन्छ?
अच्छा, हुन्छ है। येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह है। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि है, मेरो नाम चाहिँ कविता भट्टराई हो। म काठमाडौँ मेरो घर हो। अहिले चाहिँ हामी फिलहाल दिल्लीमा आत्मिक घरसित जोडिएर है आफ्नो सेवाकाईहरू गर्दैछौँ, परमेश्वरको महिमा गरिरहेका छौँ है।
हजुर, प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद होस्।
दिल्ली आत्मिक घरसँग जोडेर सेवामा अगाडि बढिरहनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। हुन्छ, गवाहीमा जानुभन्दा पहिला तपाईँको पुरानो होइन लाइफहरू के कस्तो थियो, प्रभुलाई विश्वास नगर्दाको लाइफ चाहिँ तपाईँको के कस्तो थियो, अलिकति बताइदिनुहोस् न।
हुन्छ है, मेरो पुरानो लाइफ चाहिँ एकदमै अहिले सम्झिँदाखेरि चाहिँ त्यो चाहिँ नरक जस्तो थियो है। त्यो जिन्दगी चाहिँ नरक लाग्थ्यो मलाई, किनभने मेरो हस्बेन्ड है पण्डितबाट हुनुहुन्थ्यो र पनि उसले है पण्डित भएर पनि रक्सीहरू खाएर घरमा आएर लडाइँ गर्ने है, पुरा महिना काम गर्ने, तनखाहरू नल्याउने, अनि कुट्ने पिट्ने, नानीहरूलाई पनि कुट्ने है। अनि मेरो नानीलाई ऊ के भन्नु मिर्गी थियो मेरो नानी छोरीलाई, ऊ पनि है त्यस्तो बिमारी हुने, अनि उसलाई हस्पिटल लिएर जानुपर्ने, मेरो हस्बेन्डले वास्तै नगर्ने, तिम्रो छोराछोरी हो तिमीले नै गर्नु, म केही पनि गर्दिनँ भन्ने है। हाम्रो मनै नमिल्ने, ट्याक्कै मनै नमिल्ने, खालि हमेसा लडाइँ झगडा लडाइँ झगडा लडाइँ झगडा हुने होइन। अनि त्यस्तै धेरै हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै है म एकदम बिमारी भएँ। अनि म बिमार के हो थाहा नै नहुने। अब दिउँसो एकदम राम्रो, बिहान बेलुका सुतेर बिहान उठ्दाखेरि साह्रै भइरहेको हुन्थ्यो, केही खानै हुँदैन थियो होइन। अनि 6 महिनासम्म म बेडमा पढेँ है। अनि मेरो नानीहरूले मलाई बाथरुम लाने है, टोइलेटहरू लाने, खाना खुवाउने त्यस्तो गर्यो है। अनि मलाई यस्तो लाग्थ्यो यो जिन्दगी जिउनुभन्दा त है बरु मर्नै राम्रो रहेछ, मलाई मर्न पाए पनि हुन्थ्यो भनेर मैले त्यस्तो फिलिङ गर्थेँ।
हजुर, एक त बिमारी भएको कारणले गर्दा, एक त हस्बेन्डसँगको मन नमिलेको होइन, एउटा झगडा भएको कारणले गर्दा चाहिँ तपाईँ जिउनु नचाहेर मर्नु नै बेस्ट सम्झिनुहुन्थ्यो। मतलब त्यहाँसम्म तपाईँलाई चाहिँ एकदमै अब प्रब्लम भएको थियो है। ठिकै छ, अब यस्तो अवस्थामा तपाईँ जिउँदा जिउँदै चाहिँ कसरी परमेश्वरलाई विश्वास गर्नुभयो?
हुन्छ है, अनि परमेश्वरलाई मैले कसरी विश्वास गरेँ भने मेरो है कान्छी नन्दलाई चाहिँ टाउकोमा त्यो ट्युमर भएको थियो, ब्लड ट्युमर। अनि है उसलाई उसको साथीले चाहिँ भनेछ चर्चमा जाऊ, तिम्रो यो ब्लड ट्युमर ठिक हुन्छ भनेर भनेछ है। अनि ऊ त्यसरी नै चर्चमा गएछ। अनि चर्चमा गएर उसले जाने बित्तिकै उसले ग्रहण पनि गरिहालेछ, अनि बप्तिस्मा पनि लिइहालेछ है। विश्वासको साथमा उसले म निको हुन्छु भनेर साँच्चै प्रभुले उसलाई चङ्गाइ पनि गर्नुभयो है। अनि हामीलाई यहाँ आएर सुसमाचार सुनाउनु भयो उहाँले।
नन्दले चाहिँ चङ्गाइ भएपछि चाहिँ ट्युमर होइन, टाउकोमा ट्युमर थियो, त्यो ट्युमर विश्वासको साथ प्रभुमा राख्दाखेरि प्रार्थना गर्दा चाहिँ उहाँ निको हुनुभयो।
नन्दले आफू चङ्गाइ भएपछि चाहिँ
त्यहाँदेखि चाहिँ उहाँले नै तपाईँहरूलाई सुसमाचार सुनाउनु। हजुर।
उसले है अब हाम्रो घरको अशान्ति देखेर चाहिँ उसले पनि मेरो दाजु भाउजूलाई राम्रो होस् भनेर चाहिँ उसले सुसमाचार सुनाउनु भयो है। अनि त्यसरी नै सुसमाचार सुनाउँदै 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 जानुभयो है। अनि हामीले पनि ल त एकपल्ट विश्वास गरेर हेरौँ भनेर हामी है चर्च धेरै ठाउँमा चर्च गयौँ है। हामी इन्डियन चर्चहरूमा धेरै ठाउँमा गयौँ होइन। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ होइन इन्डियन होइन, हामीलाई नेपाली चर्च चाहिँ जान पाए हुन्थ्यो भन्ने त्यस्तो मलाई फिल भयो। नेपाली नै आफ्नो भाषामै जाउँ भन्ने भयो होइन। अनि हाम्रो त्यहाँ जहाँ हामी बस्थ्यौँ त्यो पडोसी मिना भन्ने बहिनी थियो होइन। अनि उसले चाहिँ मलाई हाम्रो पास्टर बुवाहरूलाई ल्याएर होइन परिचयहरू गराएर, अनि मैले चाहिँ पास्टर बुवाहरू ल्याएर प्रार्थना गरिदिनु भयो। प्रार्थना गर्ने बित्तिकै मलाई चाहिँ ग्रहण गर्न मन लागिहाल्यो। अनि है मैले अब चाहिँ प्रभुमा नै छोडिदिन्छु सबै थोक भनेर होइन। अनि मैले प्रभुलाई विश्वास गरेँ, अनि मैले ग्रहण पनि गरिहालेँ। अनि उसको 1 महिना 2 महिना बाद हामीले बप्तिस्मा पनि लिइहाल्यौँ होइन।
यसरी चाहिँ विश्वासमा
यसरी हामी विश्वासमा बढ्यौँ। धीरे धीरे मेरो छोरीलाई त्यो मिर्गीको बिमारी थियो, मेरो नानी निको भयो, अनि म पनि अहिले निको भएँ।
हजुर हजुर।
अहिले मेरो घरमा अशान्ति भन्ने छैन है।
आमेन आमेन। हजुर।
मेरो हजुरबाले पनि एकदमै माया गर्नुहुन्छ। मलाई घरिघरि त डाउटै लाग्छ, होइन त्यस्तो मान्छे यस्तो कसरी भयो होला जस्तो पनि लाग्छ है।
धन्यवाद। हजुर हजुर।
तर यो सबै चाहिँ परमेश्वरको महिमा हो, परमेश्वरको आशिष है।
हजुर हजुर।
म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु है।
हजुर
परमेश्वरको लागि मलाई चाहिँ के गरौँ, कसरी धन्यवाद दिउँ, हामीले कति चाहिँ धन्यवाद दिँदा हुन्छ त्यस्तो लाग्छ परमेश्वरले, किनकि हामीलाई धेरै प्रेम गर्नुभएको छ परमेश्वरले है।
हजुर। हजुर
आज परमेश्वरले प्रेम गरेको कारणले हामी आज हस्बेन्ड वाइफ दुईजना मिलेर है परमेश्वरको महिमा गरिरहेको थियौँ।
हजुर।
अगर हामी त्यो परमेश्वरलाई विश्वास नगरेको भए आज हामी हस्बेन्ड वाइफ साथमा हुँदैन थियौँ होला है।
हजुर। तपाईँको धेरै नै प्रब्लम थियो है, तर यो सबै चाहिँ एउटा तपाईँको परमेश्वरमाथि होइन एउटा विश्वास र तपाईँले समर्पित आफ्नो जीवन प्रभुमा गर्नुभएको कारणले गर्दा होइन, परमेश्वरले चाहिँ अब हृदय हेरेर काम गर्नुहुन्छ।
प्रब्लमको कारणले। हजुर,
तपाईँको हृदय परमेश्वरले देख्नुभयो, एउटा एकदमै तपाईँले भित्रैबाट परमेश्वरलाई बलियो विश्वास गर्नुभयो। त्यो कारणले गर्दा आज तपाईँको प्रार्थनाद्वारा अब तपाईँको त्यस्तो हस्बेन्ड होइन, अब तपाईँले भनिसक्नुभयो मन नमिल्ने चाहे झगडा हुने, तर प्रार्थनाद्वारा अहिले सबै कुरो ठिकठाक भएको छ भन्ने कुरो चाहिँ प्रभुलाई धन्यवाद। यो सबै तपाईँको विश्वासद्वारा नै परमेश्वरले काम गर्नुभएको है। र प्रभुलाई धन्यवाद होस्। र परमेश्वरबाट चाहिँ तपाईँले कस्तो कस्तो आशिषहरू पाउनुभएको छ?
परमेश्वरबाट धेरै मैले आशिषहरू पाएको छु है।
हजुर हजुर
मेरो छोराछोरीहरू है पहिला भनेको सुन्दैन थियो, अहिले आफ्नो आफ्नो लाइनमा हिँडिरहेको छ होइन।
हजुर।
अनि अहिले हामीलाई घरमा
तपाईँको सरी कतिजना नानीहरू हुनुहुन्छ?
दुईजना छोराछोरी
दुईजना। उहाँहरू पनि तपाईँहरूसँगै चर्च जानुहुन्छ?
हामीसँगै चर्च जान्छ दुईजना।
उहाँहरूले चर्चमा केही सेवकाईहरू गर्नुहुन्छ कि केही?
उनीहरू युथ सेवाकाई हुन्छ, उहाँ पनि जान्छ, सन्डे सेवाकाईमा पनि जान्छ है।
हजुर।
हरेक घरेलु सङ्गतिहरू हुन्छ हाम्रो, उहाँ पनि मैले लिएर जान्छु होइन। आमा सङ्गति हुन्छ हजुर, त्यसमा पनि लिएर जान्छु होइन।
कोयरको सेवकाई, कोयरको सेवकाई। तपाईँको कति कति सालको छोराछोरी हुनुहुन्छ?
मेरो छोरा 17 सालको छ, छोरी 14 सालको।
हजुर। अच्छा, एउटा छोरी एउटा छोरा है।
हजुर,
उहाँहरूले चाहिँ मण्डलीमा मेन काम सेवकामा अब लाग्नुभएको चाहिँ युथमा, कोयरमा र के भन्नुभएको सन्डे स्कुल बाल बच्चाहरूको सेवाकाईमा।
सन्डे।
अच्छा, प्रभुलाई धन्यवाद है। आज तपाईँको प्रार्थनाको कारणले गर्दा, तपाईँको विश्वासको कारणले गर्दा तपाईँको हस्बेन्ड, तपाईँको दुईवटा नानी यसरी प्रभुमा बढ्नु भने चाहिँ एकदमै ठुलो कुरो, एकदमै हामीले परमेश्वरलाई धन्यवाद। यो चाहिँ परमेश्वरबाटको आशिष हो होइन। यो आशिषलाई चाहिँ हामीले एकदमै जोगाएर र एकदमै थ्याङ्कफुल भएर हामी जिउँदै जान्छौँ भनेदेखि अझै परमेश्वरले हाम्रो हरेक दिनको कदमहरूमा एकदमै हामीले नसोचेका ती ठुला ठुला आशिषहरू होइन, तपाईँको जीवनमा मात्रै नभएर तपाईँको हस्बेन्ड नानीहरूमा, तपाईँको वरिपरि छरछिमेकी होइन, तपाईँको घर घरानामा पनि आशिषको स्रोतहरू बग्दै जान्छ। त्यो परमेश्वर है आज तपाईँले विश्वास गर्नुभएको परमेश्वर। अरू केही अझै तपाईँको जीवनको भए अब परमेश्वरले दिनुभएका आशिषहरू अझै केही छ भने भन्न सक्नुहुनेछ?
विशेष गरी त है म एकदमै अहिले चङ्गाइ छु, एकदमै ठिक छ है।
हजुर हजुर। हजुर हजुर।
म आफै अहिले त मैले दुई दुईवटा नोकरी पनि गर्छु है।
हजुर हजुर।
म नोकरी गरेर पनि आफ्नो छोराछोरीलाई पनि खाना बनाएर है, हरेक घरको जति पनि कामहरू हुन्छ त्यो पनि गरिरहेको छु, दुईवटा नोकरी पनि गरिरहेको छु।
हजुर हजुर।
अहिले मलाई त्यो जीवन र अहिलेको जीवनमा धेरै परमेश्वरले मलाई छुटकारा दिनुभएको छ, परमेश्वरले मलाई धेरै चङ्गाइ गर्नुभएको छ है।
हजुर हजुर।
परमेश्वरलाई म धेरै धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। विशेष गरी त मेरो हस्बेन्डले त्यो माया गरेको है, माया गर्नुहुन्छ, त्यो नै मेरो लागि ठुलो कुरो हो।
हजुर हजुर। आज कुटपिट झगडा त्यस्तो पिउने सिउने केही छैन।
केही पनि छैन, केही छैन। परमेश्वर छुटकारा भएको 2016देखि नै परमेश्वर जब हामी यसरी नेपाली चर्चसँग मिल्यौँ तबदेखि नै उसले सबै थोक त्याग दिनुभयो।
कति साल जस्तो भयो यसरी छुटकारा हुनुभएको? अच्छा, 2016देखि। हजुर हजुर। आमेन आमेन। प्रभुलाई धन्यवाद। कति खुसीको कुरा र कति धन्यवाद दिने कुरो है। परमेश्वरले साँच्ची नै अचम्म र उद्योगको काम चाहिँ पवित्र परमेश्वरले मात्रै गर्नुहुन्छ होइन। असम्भवलाई सम्भव गर्ने परमेश्वरलाई तपाईँले विश्वासको साथ पक्रेर राख्नुभयो। तपाईँको विश्वासको आधारमा अब तपाईँको हस्बेन्डले अब तपाईँसँग झगडा कुटपिट होइन, एउटा फ्यामिलीलाई राम्रो केयरिङ नगर्दाको अब तपाईँले त्यो लाइफ जिउनु भयो, त्यति बेला तपाईँले भन्नुभयो होइन, त्यो लाइफमा चाहिँ अब नजिएर मर्नु नै बेटर थियो भन्ने कुरो है। आज तपाईँलाई चाहिँ धेरै नै अब हजुर टर्चर, धेरै कष्टमा तपाईँ डुब्नु भएको थियो, परमेश्वरले देख्नु भएको थियो र आज तपाईँले विश्वास गर्नुभएको कारणले गर्दा यो सबै चेन्ज भएको देख्दा चाहिँ तपाईँको हस्बेन्डको होइन कति कुरो चेन्ज, तपाईँको बिमारी निको भएको, तपाईँको छोरीको मिर्गीको बिमार होइन निको भएको, अब दुईजनै अब सन्डे स्कुल, युथ सेवा, कोयरमा यो तिनटै सेवाको उनीहरू अगाडि बढेको, यो सबै आशिषहरू देख्दा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर, टर्चर भएको थियो। मलाई एकदम आनन्द लाग्छ, एकदम आनन्द लाग्छ है।
आनन्द है, त्यो हजुर
अहिले चाहिँ हामी है त्यो नरकबाट चाहिँ अहिले चाहिँ स्वर्गीयमा भए जस्तो लाग्छ है।
आमेन।
एकदमै केही कुराको कमी घटी नै छैन अहिले चाहिँ, न छोराछोरीमा छ है न हस्बेन्डमा छ।
छैन है,
अहिले एकदम शान्ति हाम्रो घरमा, एकदम शान्ति।
शान्ति छ है। त्यही त हाम्रो परमेश्वर चाहिँ सित्तैमै प्रेम गर्ने, सित्तैमा आनन्द र शान्ति दिने परमेश्वर हुनुहुन्छ है।
हजुर।
आज त्यो स्वर्गीय शान्ति जो सित्तैमा परमेश्वरले दिनुभएको छ। आज संसारको मानिसलाई हेर्छौँ भनेदेखि त शान्ति होइन, शान्ति खोज्नको निम्ति विभिन्न पार्टीहरूमा जान्छन्, कति कति पैसाहरू बगाउँछन् होइन, खर्च गर्छन् होइन, लाखौँ करोडौँको मालिकहरू हुन्छ, तर उनीहरूले के खोजिरहेको छ? शान्ति। पैसाहरू फ्याँक्छन् होइन, पार्टी सार्टी के के कुरोहरू गर्छन्, तर पनि उनीहरूले शान्ति नपाएको कारणले गर्दा नसरी चिजहरू युज गर्छन्, कति डिप्रेसनमा गएर होइन पागल हस्पिटलतिर एडमिट हुन्छन्, कतिजनाले त्यो अशान्तिहरू सहनु नसकेर सुसाइडहरू गर्छन् है। तर हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, तपाईँको एउटा राईको दाना जस्तो विश्वासले कति तपाईँको फ्यामिलीमै चेन्ज ल्याउनु भयो है। प्रभुलाई धन्यवाद होस्। तपाईँको एकदमै आशिषमय गवाई आज तपाईँले बाँड्नुभयो, एकदमै thank you. र जतिजना तपाईँले भिडियो हेरिरहनु भएको छ तपाईँलाई यही भन्न चाहन्छु, शान्ति चाहिँ केवल ख्रिस्ट यीशुमा मात्रै छ है। हामीले शान्ति, परमेश्वरबाटको प्रेम, आनन्द चाहिँ संसारमा किनेर किन्न सक्दैन है। हामीले चाहिँ कसरी त्यो शान्ति पाउने भन्दा चाहिँ उहाँले भन्नुभयो, परमेश्वरको सुसमाचारलाई एक्सेप्ट गर्नुभयो, उहाँले विश्वास गर्नुभयो, अन्त आफ्नो जीवन, सम्पूर्ण जीवन होइन प्रभुमा समर्पित गर्नुभयो। त्यहाँदेखि चाहिँ उहाँको विश्वासको कारणले गर्दा चाहिँ उहाँको 6 महिनादेखिको बिमारी होइन एकदमै कमजोरी, आफ्नो नानीहरूले उहाँलाई बाथरुमहरू लाने कामहरू गर्नुहुन्थ्यो। हस्बेन्डको पनि हामीले उहाँको सुनिसकेको छौँ होइन, विभिन्न नानी उसको छोरीको मिर्गीको बिमारीहरू एउटा विश्वासको कारणले गर्दा पुरा चेन्ज भएको छ उहाँहरूको जीवनमा, पुरा परमेश्वरले आशिष दिनुभएको छ। त्यो परमेश्वर आज तपाईँ र मसँग हुनुहुन्छ होला। तपाईँहरूको पनि यस्तै प्रकारको या यस्तै नभएर विभिन्न समस्या होला, तपाईँलाई यही भन्न म चाहन्छु, राईको दाना जत्रो जसले विश्वास गर्नुहुन्छ त्यहाँनिर चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। इम्पोर्टेन्ट चाहिँ विश्वास, विश्वासको साथ प्रार्थना है। जब यो दुईवटा कुरो मिल्छ, परमेश्वरले हामीले नसोचेका अचम्म अचम्मका कामहरू गर्नुहुन्छ। अशान्तिमा हुनुहुन्छ, पिर दर्द कष्टमा दिनौँ रात तपाईँ रुएर समय बिताइरहनु भएको छ भनेदेखि यसघडी तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहोस् है। हाम्रो परमेश्वर चाहिँ स्वर्गीय शान्ति, स्वर्गीय आनन्द, स्वर्गीय खुसी त्यो पनि सित्तैमा दिनुहुन्छ, जसरी उहाँले त्यो पाउनुभयो। तपाईँले सुनिसक्नुभयो, अहिले एकदमै उहाँ आनन्दित, खुसी, परिवारमा शान्ति छ भन्ने कुरोहरू है। त्यही परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। तपाईँहरूलाई पनि परमेश्वरले आशिष दिनुभएको छ भन्दै आजको जीवन गवाहलाई हामी यतिमै राख्नेछौँ। सबैजनालाई जय मसीह।